सरकारले कोरोनाबाट मृत्यु हुनेको तथ्याङ्क लुकाएको विप्लव समूहको दावी रहेको छ। कोरोना अपडेट लिएर आएका छौँ। हालसम्म विश्वमा यो सूचना प्राप्त हुँदासम्म मृत्यु हुनेको सङ्ख्या, कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 64,606, सङ्क्रमित 11,97,405 र निको भएकाहरू 2,46,108 रहेको छ। विश्वभरमा भने नेपालमा सङ्क्रमितको सङ्ख्या 9 र निको भएकाको सङ्ख्या जम्मा 1 रहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारले कोरोनाबाट मृत्यु हुनेको तथ्याङ्क लुकाएको आरोप लगाएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै विप्लवले सरकारी सूचना संयन्त्रको विश्वसनीयता नै नभएको भन्दै कोरोनाबाट धेरैको मृत्यु भएको हुन सक्ने दावी गरेका छन्। चीनको वुहानमा कोरोना संक्रमण देखिँदा समेत नेपाल सरकारले तत्पर देखाउन नसक्दा अझै ठूलो मात्रामा संक्रमण फैलिन सक्ने विप्लवको भनाइ छ। महामारीको यस सङ्कट घडीमा चीनबाट ल्याएका सामग्रीमा समेत घुसखोर कमिसनखोर देखिएको प्रति विप्लवले आपत्ति जनाएका छन्। लकडाउनको अवस्थामा गरिब र दैनिक ज्यालादारी काम गर्ने श्रमिकलाई खानपिनको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। भारतीय सीमा क्षेत्रमा अड्किएका नेपालीलाई स्वदेश आउन व्यवस्था गरी सुरक्षित क्वारेन्टाइनको व्यवस्था गरी खानपानको व्यवस्था गर्न भनिएको छ। धेरैजसो निजी अस्पतालले सामान्य अवस्थाका बिरामीलाई समेत उपचार गर्न नमान्ने अस्पताललाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। कोरोना भाइरस सिङ्गो मानव जाति विरुद्धको महामारी भएको भन्दै विप्लवले कोरोना विरुद्धको महामारीमा सबैसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको दुई पेजको लामो प्रेस वक्तव्य यस्तो रहेको छ, जस्ताको तस्तै। चीनको वुहान सहरबाट देखा परेको कोरोना भाइरस अहिले विश्वलाई नै प्रभावित पार्ने गरी फैलिरहेको छ। यसले हजारौंको ज्यान लिइसकेको छ, लाखौंमा संक्रमित भएको छ, अरबौं मानिसलाई भयभीत बनाएको छ। यो भाइरसको प्रभावलाई मानिसहरूले दोस्रो विश्वयुद्धपछिको सङ्कट भन्न थालेका छन्। यसले विश्व अर्थव्यवस्थामा गम्भीर प्रभाव पार्ने आकलन गरिएको छ। चीनको वुहान सहरमा यो रोग देखिएपछि विश्वमा तमाम देशहरूसहित नेपालमा पनि रोकथामका लागि पहल गर्न सकिने सम्भावना थियो। तर पुँजीवादी व्यवस्था भएका देशहरूको चरम लापरवाही, जन अनुत्तरदायी, अहङ्कारी, मुनाफावादी प्रवृत्तिका कारण त्यहाँका जनताले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था पैदा भयो। साथै नेपालको सामाजिक दलाल पुँजीवादी सरकारको चरम लापरवाही, कमिसनखोरी, दलाली प्रवृत्तिका कारण पर्याप्त पहल कदमी लिन सकेन, जसको कारणले लाखौं नेपाली नागरिकहरूले विविध खालको समस्याहरू भोग्न परिरहेको छ। जस्तो कि चीनमा कोरोना प्रकोप बढेसँगै त्यसको फैलावट हुन सक्ने सम्भावनाका बारेमा चर्चा गरे पनि रोकथामका उपायहरूबारे पहल गरिएन। अन्तर्राष्ट्रिय उडानबाट नेपाल प्रवेश गर्नेलाई समयमै परीक्षण गरिएन। यस प्रकारको समस्या देखा परेपछि विदेशमा रहेका नेपाली नागरिकलाई देशमा ल्याउने सरकारी पहल कदमी शून्य रह्यो। ठूलो दबावबाट मात्र चीनबाट केही विद्यार्थी नेपाल ल्याइयो। नेपाल भारत नाका नेपालीहरू स्वदेश फर्कने बाहेक सम्पूर्ण भारतीय लगायत विदेशी नागरिकहरूका लागि बन्द गर्नुपर्थ्यो। तर कतिपय सरकारी संयन्त्र नै सीमा बन्द नगर्ने पक्षमा रहेको देखा पर्यो। कोरोना प्रकोप नेपाल भित्रिने सम्भावना स्पष्ट भइसकेपछि पनि त्यसबारे आवश्यक पर्ने सामग्री आयात तथा उत्पादन गर्न कुनै पनि पहल गरिएन।
भारतमा पनि कोरोना प्रकोप बढेपछि स्वाभाविक रूपमा खुल्ला सिमाना रहेको भारतबाट नेपालीहरू नेपाल आउने प्रक्रिया बढ्यो। तर यस प्रकारका नागरिकलाई सीमा क्षेत्रमा रोकी देश प्रवेशमा प्रतिबन्ध गरियो र अमानवीय व्यवहार सरकारले देखायो। कोरोना संक्रमणसँगै आवश्यक औजार उपकरण खरिद प्रक्रिया सुरु गरियो, तर यो काम समयमा भएन र गरिएको पहलमा पनि कमिसन, घुसखोरी, नाफाखोरी गर्न खोजियो। विदेशमा रहेका नागरिकलाई हवाईजहाजबाट स्वदेश ल्याउँदा टिकटबाट आउने रकममा समेत कमिसनखोरी गरियो। कोरोनाको आशंकामा निजी क्षेत्रबाट चलेका अस्पतालहरूले बिरामीको उपचार गर्न अस्वीकार गरेको र केहीको ज्यान समेत गएकाले सरकारको सूचना प्रणालीमा विश्वसनीयता देखिएन। बिरामीहरू कोरोना प्रभावित हुने र कोरोनाकै कारण मरेकाहरूको सूचना सरकारले लुकाएको हुन सक्ने आशंका बढेको देखियो। चितवन लगायत विभिन्न स्थानहरूमा सयौं शैय्याको अस्पताल निर्माण गरेको प्रचारबाजी गरे पनि त्यस प्रकारका अस्पतालको प्रयोजन नभएको वा अस्पताल नै नभइकन प्रचार सामग्री मात्र तयार गरिएको देखियो। कोरोना भाइरस संक्रमित भएको आशंकामा त्यस्ता बिरामीको उपचार गर्नुको बदला केही बिरामीलाई देशका विभिन्न अस्पतालहरू घुमाइएको पाइयो। क्वारेन्टाइनमा राखिएका मानिसहरूलाई परिवारसँगको भेटघाट तथा असुरक्षित सम्पर्कबाट अलग गर्नुपर्ने अवस्थामा सुरक्षित संयन्त्र बनाएर उनीहरूको खाने, बस्ने, पिउने व्यवस्था गर्नुपर्नेमा त्यसो नगरिएको, नियमित स्वास्थ्य जाँच र औषधि वितरणको व्यवस्था नगरिएको अवस्था देखा पर्यो। कोरोनाको न्युमा सम्पूर्ण क्षेत्रमा कालोबजारी, भ्रष्टाचार, अनियमितता बढाइएको अवस्था रह्यो। बाहिर भ्रष्टाचार नगर्ने र गर्न नदिने नारा दिए पनि भित्र स्वयं सरकार भ्रष्टाचारमा संलग्न रहेको देखा पर्यो। कोरोना प्रकोप देखिएसँगै दैनिक आवश्यक वस्तुमा अत्याधिक मूल्य वृद्धि गरिएको छ। आपूर्ति व्यवस्था कमजोर रहेको छ। स्वास्थ्य क्षेत्रमा उपयोग गर्नका लागि आयात गरिएका उपचारका सामानहरू विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप हुन सकेनन्। चिकित्सकहरूले त्यसको प्रयोग गर्न अस्वीकार गरे। यसबाट के प्रष्ट भएको छ भने कोरोना भाइरस महामारीका विरुद्धको सङ्घर्षमा नेपालको दलाल पुँजीवादी सत्ता र सरकार असफल भएको मात्र छैन, जनताका दृष्टिमा भ्रष्ट र बदनाम पनि हुन पुगेको छ। अत राज्यले यो समस्या समाधान गर्नका लागि कोरोना नियन्त्रण नहुँदासम्म निम्न कामहरू गर्नु आवश्यक देखिन्छ। 1. कोरोना नियन्त्रण र निर्मूल गर्नका लागि सरकारले विशेष पहल कदमी गर्नुपर्दछ। सर्वसाधारण नागरिकका लागि सरकारले स्वास्थ्य परीक्षणको सुविधा गाउँ गाउँमा उपलब्ध गराउनु पर्दछ। 2. कोरोना भाइरसले समातेपछि देखिने लक्षणहरू, त्यसका लागि अहिलेसम्म पत्ता लागेका प्रतिरोधात्मक विधिहरू, मानिसले अपनाउनु पर्ने व्यवहारका बारेमा सर्वसाधारणले बुझ्ने गरी प्रचार प्रसार गर्नुपर्छ र गरिब जनताका लागि त्यस प्रकारका सामानहरू उपलब्ध गराउनुपर्छ। 3. श्रमिक जनताका लागि दैनिक खानपानको व्यवस्था सरकारले उपलब्ध गराउनुपर्छ। 4. अन्तर्राष्ट्रिय उडानबाट नेपाल प्रवेश गरेका सबैलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम क्वारेन्टाइनमा राख्नुपर्छ। 5. विदेशमा रहेर नेपाल फर्कन चाहने नागरिकलाई देशमा ल्याउन पहल गर्नुपर्छ। 6. कोरोना नियन्त्रणका लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री PPE को उचित प्रबन्ध गर्नुपर्छ र यस प्रकारका सामग्री उत्पादनका लागि नेपाली वैज्ञानिक र फार्मास्युटिकल उद्योगहरूलाई प्रोत्साहित गर्नुपर्दछ। 7. भारतबाट फर्किएर सीमा क्षेत्रमा अड्किएका सम्पूर्ण नागरिकलाई देशमा ल्याएर क्वारेन्टाइनको व्यवस्था, खाने बस्ने व्यवस्था एवं उपचारको व्यवस्था गर्नुपर्छ। 8. चिकित्सा क्षेत्रमा आवश्यक पर्ने औजार, उपकरण, औषधि लगायत सामग्रीमा हुने अनियमितता, भ्रष्टाचार, कमिसनखोरी बन्द गर्नुपर्छ। 9.
मानिसले गर्नुपर्ने यात्राको बाध्यताको दुरुपयोग गर्दै हवाई स्थल तथा जल यातायातमा हुने सरकारी तथा गैरसरकारी भ्रष्टाचार र लुटपाट बन्द गर्नुपर्छ। 10। कोरोना संक्रमणको आशंकामा निजी तथा सरकारी अस्पतालहरूले बिरामी भर्ना गर्न हिचकिचाएको अवस्थामा देशका सबै ठूला सहरहरू र गाउँका व्यापक जनपरिचालनसहित रोगका विरुद्ध प्रतिरोध गर्न विशिष्ट कोरोना अस्पताल, चिकित्सक र उपकरणको व्यवस्था तत्काल गर्नुपर्छ। रातारात अस्पताल बनाएको प्रचार गरेर रातारात कमिसन बटुल्ने धन्दा छाडेर वास्तविक अस्पतालहरू निर्माण गरिनुपर्छ। 11। कोरोनाको संक्रमणको आशंकामा सामान्य बिरामी समेत अस्पतालहरूले भर्ना गर्न अस्वीकार गरेमा त्यस्ता अस्पतालहरूलाई बिरामी उपचार गर्न सक्षम हुने गरी आवश्यक उपकरणहरू तत्काल व्यवस्था गर्नुपर्छ। त्यति गर्दा पनि उपचार गर्न इन्कार गर्नेहरूलाई कारबाही गर्नुपर्छ। 12। क्वारेन्टाइनमा राखिएका सबै मानिसहरूलाई स्वास्थ्य खाना, स्वास्थ्य बास एवं व्यवस्थित उपचारको व्यवस्था गर्नुपर्छ। 13। कोरोनाको न्युमा हुने कालोबजारी, तस्कर, मूल्यवृद्धि रोक्नुपर्छ। लकडाउन अर्थात् एकान्तवास लम्बिने अवस्थामा आपूर्ति व्यवस्था अस्तव्यस्त हुने सम्भावना देखा परेको छ। यसले विषम प्रकारको अराजकता पैदा गर्ने सम्भावना रहन सक्छ। यस प्रकारको अवस्था आउन नदिन सम्पूर्ण नागरिकका लागि आपूर्ति व्यवस्था सहज र सुलभ बनाउनुपर्छ। 14। आयात गरिने सामग्री विश्व स्वास्थ्य सङ्गठनको गुणस्तर अनुसार निर्क्योल गरेर मात्र आयात गरिनुपर्छ। 15। नेपाल भारत सिमानामा विदेशीका लागि पूर्ण रूपले बन्द गरिनुपर्छ। 16। परीक्षण, उपचार र सुरक्षामा संलग्न चिकित्सक, स्वास्थ्य कार्यकर्ता, सुरक्षाकर्मी र स्वयंसेवकहरूको सुरक्षा व्यवस्था एवं सुविधामा उचित प्रबन्ध गर्नुपर्छ। कोरोना भाइरस विरुद्धको सङ्घर्षमा हाम्रो पार्टीले यस प्रकार काम गर्नेछ। 1। कोरोना भाइरस सिङ्गो मानव विरुद्धको समस्या हो भन्नेमा हामी स्पष्ट छौँ। 2। कोरोना भाइरस विरुद्धको सङ्घर्षमा सबै शक्तिसँग पनि सहकार्य गर्न हाम्रो पार्टी तयार छ। 3। पार्टी कार्यकर्ता र जनसेनाहरू हाल आफ्नो क्षेत्रबाट कोरोना भाइरस विरुद्धको सङ्घर्षमा सहभागी बनिरहेका छन्। आउँदा दिनमा यसलाई अरू व्यवस्थित प्रकारले जनचेतना फैलाउने, विश्व स्वास्थ्य सङ्गठनले निर्देशित गरेका मान्यताहरूलाई जनतामा पुर्याउने र जनतालाई उपचारमा सहयोग गर्नेछ। 4। भाइरस विरुद्धको सङ्घर्षमा व्यक्ति पुँजीवादी अराजकता, सामाजिक सद्भाव बिथोल्ने र जनअनुत्तरदायी शैलीको विरुद्ध समाजवादी अनुशासन, जनसेवा र जनएकतालाई प्रोत्साहित गर्नेछ। 5। कोरोना भाइरस जस्तो महामारी समेत मुनाफा सोहोर्ने, भ्रष्टाचार गर्ने र जनतामाथि शोषण गर्ने सामाजिक दलाल पुँजीवादी सरकारको भण्डाफोर गर्नेछ। 6। कोरोना भाइरस विरुद्धको सङ्घर्षमा सरकारको असफलता र अस्तव्यस्तताका बावजुद जनताले अपनाएको संयमप्रति धन्यवाद दिन चाहन्छ र आउने सम्भावित असहज परिस्थितिका सामनाका लागि सचेत रहन अपिल गर्दछौँ। आज हामीले प्रस्तुत गर्यौँ, सरकारले कोरोनाबाट मृत्यु हुनेको तथ्याङ्क लुकायो, विप्लव समूहको दाबी रहेको छ। र त्यस्तै गरी उनीहरूले निकालेको, विप्लव समूहले, विप्लव पक्षले निकालेको 2 पेजको लामो प्रेस वक्तव्य पनि तपाईहरूलाई हामीले प्रस्तुत गर्यौँ। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।